आहा, पल राजा एन्ट्री हेर्नुहोस्। यो दृश्य भने जापानको टोकियोको पुजार सार्की फिल्मको सोको हो, जहाँ पल शाह पुगेका थिए। पल शाहले अभिनय गरेको चलचित्र पुजार सार्कीले यो साताभरि बक्स अफिसमा धमाका मचाइरहेको छ र पल शाहको क्रेज पनि यस्तो मजाले देखिएको छ फिल्ममा, बाफ्रे कुरै नगरौँ। फिल्मभित्र स्टोरीको कुरा गर्ने हो भने विशेष गरी जातीय विभेदको कुरालाई उठान गरिएको छ फिल्म पुजार सार्कीले र पुजार सार्कीलाई निर्देशक दिनेश राउतले निर्देशन गरेका हुन् भने विकास सुवेदीले यस फिल्मको कथा लेखेका हुन् र सुभाष भूषालले यो फिल्मलाई निर्माण गरेका हुन् र यति बेला चम्किरहेका छन् पल शाह। नेपाली फिल्म इन्डस्ट्रीमा स्टार क्रेज कति छ भन्ने कुरा यति बेला देखिरहेको छ। जेठ 10 गते दुईवटा फिल्म प्रदर्शनमा आयो, फर्की फर्की स्टार अनमोल केसीले अभिनय गरेको फिल्म, त्यसै गरी अर्को पुजार सार्की, जहाँ चाहिँ 3 स्टार मल्टी स्टार मुभी भनेर पनि भनिएको छ। पुजार सार्कीलाई लामो समयपछि नेपाली फिल्म इन्डस्ट्रीमा हिरोहरूले पछिल्लो समय एकसाथ काम गर्न छोडे, सोलो रूपमा आउन थाले भन्ने जुन चाहिँ एउटा भाष्य निर्माण भइसकेको थियो, तर यो फिल्म पुजार सार्कीले भने अब यो कुरालाई पनि मेटिदिएको छ। तीनवटा हिरोहरू हलमा दौडा दौडिरहेको छ अहिलेको यो समयमा। आर्यन सिग्देल अलिकति अगाडिको पुस्ताको, त्यसपछि प्रदीप खड्का अनि पल शाह। फिल्म पुजार सार्कीभित्र हेर्ने हो भने प्रदीप खड्का जसले मैतबहादुरको क्यारेक्टर निर्वाह गरेका छन्, उनले करलक्कै मजाले चाहिँ दर्शकहरूको मनमुटु खाएका छन् भनौँ, उनको अभिनयले क्या, उनको त्यस्तो क्रेज छ। तर स्टार क्रेजकै कुरा गर्नुपर्दाखेरि पल शाहको अरे वाह, हेर्नुहोस् त कस्तो क्रेज यो। जापानको टोकियोमा पुजार सार्कीको सोमा उनी पुगेर फर्किसकेका छन्, 2 दिनको लागि जापान गएका थिए उनी र नेपालमा पनि हलहलमा आफूलाई पुग्नको लागि ढिला भइसक्यो भनेर चाहिँ उनी यस्तो हतार गरी आएका हुन् रे। त्यसो त पल शाह बिजी यति धेरै छन् कि रामायण फिल्म उनले सुटिङ गरिरहेका छन्। रामायण फिल्मको टिमले पनि उनलाई बिदा दिएर यो पुजार सार्की फिल्मको प्रमोसनमा सपोर्ट गर्नको लागि यति बेला चाहिँ पठाएको भनेर रामायण फिल्मका डिरेक्टर सुदर्शन थापाले भनिसकेका छन् र आफू पनि फिल्म पुजार सार्की हेर्नको लागि आफ्नो फिल्मको सुटिङ नै रोकेर आएको भनेर उनले भनिसकेका छन्। यी 3 स्टारको क्रेज आर्यन, प्रदीप र पल हेर्नुहोस्। यो हो सिनेमा हलमा जाँदाखेरि अडियन्सको जुन चाहिँ क्राउडले उनीहरूलाई यस्तो मजाले घेरेको छ कि बाफ रे, क्रेज हेर्नुहोस् कति छ पलको। र यसै पनि पल शाह भनिसकेपछि फिदा धेरै fan, specially ladies fan पल शाहको धेरै छन् भन्ने कथा त जहिले पनि थियो नै र दिनेश राउतले यसपटक पुजार सार्कीबाट पल शाहलाई मजाले अभिनय गर्न सक्छन् है भनेर चाहिँ प्रस्तुत गरिदिएका छन्। र यो जुन चाहिँ पुजार सार्कीको क्रेज अहिले देखिरहेको छ सिनेमा हलहलमा, जहाँ चाहिँ नायक अनमोल केसीसँग पनि तुलना गरिएको छ। अनमोल केसीभन्दा त पल पो हिट हो कि प्रदीप पो हिट हो कि बाफ्रे, अर्थात् एक्लै अनमोल केसीले यत्रो फिल्म चाहिँ चलाए, तीन तीनवटा स्टारलाई पनि जिते भनेर त्यो हुन्छ नि आफ्नै खालको लजिक दिइरहेका छन्। तर केही होइन, दुईवटै फिल्मले एकदमै राम्रो मजाले व्यापार गरेको छ। पल शाह हेर्नुहोस्, बच्चादेखि लिएर वृद्धसम्म कति प्यारो रहेका छन्। र पल शाहको कुरा गर्ने हो भने उनी यति दर्शकहरूप्रति चाहिँ मरिमेट्दा रहेछन् भन्ने कुराको उदाहरण पनि देखिएको छ। उनी चाहिँ यसै साता चाउहिलको केएल टावर स्थित एफक्युब सिनेमा हलमा रातिको सोमा, जबकि 12:45 बजे उनी दर्शकलाई कुरिरहेका थिए भेट्नको लागि भनेर, राति नसुतिकन उनी दर्शकलाई भेट्नको लागि एक्लै एफक्युब केएल टावरको सिनेमा हलमा पुगेका थिए र त्यहीँबाट उनले आफ्नै फेसबुकमा लाइभ पनि गरे, 12:45 भइसक्यो म यहाँ छु, दर्शकहरूको यति धेरै माया को लागि चाहिँ म साथ सपोर्ट दिनको लागि आएको हुँ भनेर उनले भने। हेर्नुहोस् त, रातिभरि ननिदाइकन त्यसरी पुगेका थिए। किन यसरी पुग्नु भयो त हलमा भन्दाखेरि पल शाहले भने के त भन्दाखेरि, ए बाबा हाम्रै लागि भनेर दर्शकहरू नसुतिकन आफ्नो बच्चा बच्ची घर परिवारका सम्पूर्ण सदस्य लिएर आउनुभएको छ, म त त्यो फिल्ममा खेल्ने कलाकार हुँ, किन नपुग्ने भनेर म दर्शकहरूलाई भेट्नको लागि राति 12:45 बजे पनि पुगेको थिएँ भनेर। फेरि नेपाली सिनेमाको बजार यस्तो भइदियो यो पुजार सार्की र फर्की फर्कीले यो साताभरि, बाफ्रे, रातिको सो पनि हाउसफुल, बिहानको सो पनि हाउसफुल, अनि माउथ पब्लिसिटी यस्तो मजाले पुजार सार्कीको भइरहेको छ है, बाफ्रे कुरै नगरौँ। अझ जापानको यो दृश्यले त धेरैलाई लोभ्यायो पनि। एकदमै 1200 सिट क्षमता भएको हलमा चाहिँ फिल्मको सो थियो अरे, तर 1500 भन्दा बढी दर्शकहरू भएको कारणले गर्दाखेरि हामी भुइँमै बसेर भए पनि फिल्म हेर्छौँ भनेर चाहिँ दर्शकहरूले त्यसरी हेरे अरे। अनि पल शाहलाई त अझ त्यहाँ जापानबाट को आउँदैछ र यस्तो जापानकै एक्टर हो भनेर पनि सोधियो अरे, होइन नेपालबाट आएको भनेपछि को हो त्यस्तो, यहाँ त जापानको एक्टरहरूको लागि पनि यति धेरै यस्तो क्रेज चाहिँ हुँदैन भनेर चाहिँ भनेर भनेपछि कस्तो भयो होला त हेर्नुहोस् त विदेशी भूमिमा पनि। त्यसो त जापानमा मात्रै होइन, विभिन्न देशमा पुजार सार्की रिलिज भइरहेको छ यति बेला होइन, क्रेज बटुलिरहेको छ। र पल शाहको लागि यो एकदमै खुसीको क्षण पनि हो। त्यही भएर उनी एकदमै हुन्छ नि मरिमेटेर रावण फिल्म सुट गर्दा गर्दै उनी घाइते पनि भएका थिए होइन। एउटा सिन, फाइट सिन गर्दाखेरि चाहिँ उनको हातमा चोट पनि लागेको छ, त्यो चोटमा उनले ब्यान्डेज बाँधेको पनि देखिन्छ। त्यति हुँदाहुँदै पनि उनी दर्शकहरूको लागि यति बेला चाहिँ सुटिङ पनि प्याक गरेर, प्याक त भनौँ रोकेको भनौँ न, प्याकअप त सकेपछि मात्र हुन्छ। र अब उनले सोलो अभिनय गरेको रावणले चाहिँ के गर्छ थाहा छैन, तर अहिले पुजार सार्कीले भने पल शाहलाई एकदमै गजबले फाइदा दिएको छ। त्यसो त पल शाह मात्रै होइन, प्रदीप खड्काको पनि उत्तिकै क्रेज झल्किएको छ। यहाँ त वान बाई वान स्टार बनेर निक्लिएका छन् चारजना, हेर्नुहोस् त, प्रदीप खड्का, आर्यन सिग्देल, पल शाह, अनमोल केसी होइन। यसरी सिनेमा हलहरूमा चाहिँ टिम नै गएर भेटिरहेका छन्। जस्तो पुजार सार्कीको टिम, जस्तो प्रदीप खड्कासँगै नायिकाहरू दुईजना, जो चाहिँ परीक्षा लिम्बू यो डेब्यू नायिका जसको पनि एकदमै राम्रो क्रेज रहेको छ। त्यसै गरी प्रदीप खड्काको हेर्नुहोस्, प्रदीप खड्का भनिसकेपछि त प्रदीप खड्का भन्दा पनि उनको त अब उपनाम नै मैतबहादुर मल्ल जस्तो के, किनभने उनले मैतबहादुरको क्यारेक्टर निर्वाह गरेका छन्। यतिसम्म कि प्रदीप खड्काको त जस्तो पनि क्यारेक्टर निर्वाह गर्न सक्ने भर्सटाइल एक्टरको रूपमा उनी आइसकेका छन्। र प्रदीप खड्कालाई त प्रदीप भट्टराई जो चाहिँ एकदमै नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ ब्लकबस्टर हिट सिनेमा दिने डाइरेक्टरको रूपमा चिनिन्छ प्रदीप भट्टराई, उनले पनि एकदमै हुन्छ नि फिल्म हेरिसकेपछि मैले एउटा कमेडी फिल्मको लागि हिरो हेरिरहेको थिएँ, बल्ल भेटेँ भनेर प्रदीपलाई जिस्काए पनि अनि रमाइलो पनि भयो। र पल शाहको फ्यानहरू यस्तो मजाले चाहिँ फिल्म हेर्न आइरहेका छन् होइन। फिल्म चल्नको लागि धेरै कुराले रोल खेल्नुपर्ने रहेछ, जस्तो फिल्मको चाहिँ एउटा त कन्टेन्ट भइहाल्यो होइन, अनि अर्को चाहिँ मार्केटिङ भयो, अर्को माउथ पब्लिसिटी, दर्शकले के भन्छन् भन्ने कुरा हेर्नुहोस् त। अहिले रात दिन एक हप्ता बितिसक्दाखेरि पनि सिनेमा हलमा दर्शकहरूको भिड रहेको छ पुजार सार्की हेर्नको लागि। र पुजार सार्कीले एकदमै राम्रो गरेको हलवालाहरूले, वितरकहरूले पनि भनिरहेका छन् पुजार सार्कीको मार्केट एकदम बढिरहेको छ अहिले भनेर। त्यसै गरी फर्की फर्कीको पनि बढी नै रहेको छ। र स्पेसली पल शाहको कुरा गर्ने हो भने उनले जब म्युजिक भिडियोमा काम गरे, स्क्रिनमा देखिए, त्यति बेलादेखि नै उनका फ्यान फलोवर्स भने चाहिँ एकदमै धेरै थिए। र अब फिल्ममा के हुन्छ हुन्छ, अब उनले 2 वर्ष हिरासत पनि बसे, नराम्रो आरोप उनलाई नाबालिका बलात्कारको आरोप पनि लाग्यो, यौन दुर्व्यवहार गरेको आरोप, जसको सजाय स्वरूप उनले 2 वर्ष चाहिँ हिरासतमा बसेर जिन्दगी पनि बिताए। त्यसपछि उनी फर्किएर चाहिँ आफूलाई हुन्छ नि जस्ताको तस्तै बनाएर ढाल्नको लागि आएका थिए र फिल्म पुजार सार्कीले त उनलाई अब्बल साबित गरिदियो अभिनयमा पनि। र अभिनयमा फिल्ममा खासै राम्रो गर्दैनन् पल शाहले भन्ने भाष्य पनि थियो, तर त्यो पनि रहेन। पल शाहलाई यदि डिरेक्टर राम्रो भयो र काम राम्रोसँग गराइयो भने काम गर्न सक्छन् भन्ने प्रुफ पनि पुजार सार्कीले गरिदिएको छ। अब रावणले के गर्छ, रावणले होइन, त्यो चाहिँ हेर्न बाँकी रहेको छ। राजा त्यसै भनेको होइन रहेछ पल शाहलाई पल राजा भनेर। र यसरी चाहिँ क्रेज बटुलिरहेको यो फिल्म पुजार सार्कीको टिमलाई अल the best. अझै बक्स अफिस कलेक्सन चाहिँ एकदमै मजाले भरियोस्, हामी यही नै भन्न चाहन्छौँ। All the best.